आदरणीय दर्शक तथा श्रोतागण, यो हरियाली सामुदायिक वन उपभोक्ता समिति वार्ड नम्बर पथरी शनिश्चरे वार्ड नम्बर 2 को क्षेत्रमा पर्छ र यहाँ आज चाहिँ वन डढेलो नियन्त्रण सप्ताह समारोह हरियाली सामुदायिक वनले आयोजना गरेको छ। यहाँ आम उपभोक्ताहरू चाहिँ यस आबद्ध आम उपभोक्ताहरू यसमा सहभागी हुनुहुन्छ र आज चाहिँ वन क्षेत्रमा डढेलो नियन्त्रणको लागि जनचेतनासहित गर्नका लागि उहाँहरूले गर्दै हुनुहुन्छ। वनले दिन्छ स्वच्छ वायु, स्वच्छ जीवन, लामो आयु, वैज्ञानिक व्यवस्थापन सबैले गरौँ वन डढेलो वैज्ञानिक व्यवस्थापन वन व्यवस्थापन सबैले गरौँ जस्ता नाराहरू यहाँ लेखिएका छन्। यसैले उहाँहरू चाहिँ सचेतना कार्यक्रमको लागि अगाडि जुटिराख्नु भएको छ। वन डढेलो रोकौँ वनलाई जोगाउँ भन्ने पनि नाराहरू प्ले कार्डमा देख्न सकिन्छ र सामुदायिक वन समुदायको धन पनि भनेर लेखिएको छ। र यसरी उहाँहरूले आफ्नो वन डढेलो रोकौँ र वनलाई जोगाउँ भन्ने अभियान वन डढेलो नियन्त्रणका लागि सप्ताह कार्यक्रम सञ्चालन गरिरहनु भएको यहाँलाई हामी सहर्ष जानकारी गराइरहेका छौँ, देखाइरहेका छौँ। यहाँले पक्कै पनि यसलाई रुचाउनु हुनेछ।
अगाडि लाउने भने
नयाँ निर्माण यसो हेर्दा चाहिँ यो पर्यटकीय स्थलभित्र सुन्दर पोखरी बनिरहेको छ बोटिङको लागि र अरू जीव जनावरहरू पर्यावरणीय संरक्षण।
यो रुखहरूबाट टाढा गर्नु, रुखबाट चाहिँ। र यो चाहिँ कस्तो भने अब एउटा प्रशिक्षण कार्यक्रम जस्तो पनि अब यो कसरी वन सफा गर्ने हैन, डढेलो कसरी नियन्त्रण गर्ने भन्ने विषयको यो कार्यक्रम हो। यो डिभिजन वन कार्यालयको अन्तर्गत हामीले यसरी कार्यक्रम गरिरहेका छौँ।
यो हाम्रो सबै उपभोक्ता भेला भएर यो गरिरहेको हो।
यो उपभोक्तालाई चाहिँ यो एउटा के छ भन्दा चाहिँ जनचेतनाको कार्यक्रम पनि हो क्या। किन भन्दाखेरि के हो त वन र वनले के दिन्छ र वन संरक्षण कसरी गर्नुपर्छ, डढेलो नियन्त्रण कसरी गर्नुपर्छ भन्ने विषयको यो चाहिँ आज कार्यक्रम हो।
यो आजको कार्यक्रम चाहिँ यो नेपाल सरकारद्वारा नै एउटा वन जङ्गल जोगाउँ डढेलोबाट भन्ने एउटा यसको साथ हामीले चाहिँ आज सम्पूर्ण उपभोक्ता समूहहरू भेला भएर किन यो आज वन बचाउँ भन्ने अभियानमा चाहिँ हामी एउटा नमुनाको अभ्यासमा एउटा परामर्श गरिरहेको छौँ आज हामी भनेर।
आज बेत गरेर हरियाली सामुदायिकको आयोजनामा जिल्ला वन कार्यालयको एउटा नीतिअनुसार नियमअनुसार के यो चाहिँ डढेलो सप्ताह मनाइरहने क्रममा आज आयोजना भएको यस कार्यक्रममा भव्य र सभ्यताका साथ हरियाली सामुदायिक वनले पूर्ण रूपमा उपभोक्ता परिचालन गरी यति सबै कार्यक्रम भएको छ।
हाम्रो समूहहरूले पनि अनिवार्य रूपमा वन डढेलो नियन्त्रण कार्यक्रम सप्ताहव्यापी रूपमा कार्यक्रम गर्नु भनेर हाम्रो समूहहरूले पनि अहिले यो कार्यक्रम गरेको हो। र त्यही तरिकाले आज हरियाली समूहले पनि वन डढेलो नियन्त्रण कार्यक्रमलाई चाहिँ एकदम असल तरिकाले काम गरिरहेको छ।
पत्रकार विजय खम्बु वन व्यवस्थापन सँगसँगै अब यो वन डढेलो जोगाउँ भन्ने अभियानमा पनि हुनुहुन्छ, उहाँ उपभोक्ता पनि हुनुभयो।
नियन्त्रण सप्ताह समारोह श्री हरियाली सामुदायिक वन उपभोक्ता समूह 2081 चैत्र 9 गते, आयोजक श्री हरियाली सामुदायिक वन उपभोक्ता समूह, पथरी शनिश्चरे नगरपालिका 2 मोरङ। धन्यवाद।
विशिष्ट अतिथिज्यूहरू वन समूह 2081 चैत 9 गते।
श्री दुर्गा माध्यमिक विद्यालयलाई हामी यस हरियाली सामुदायिक वन उपभोक्ता समूहले रु 60,000 सहयोग प्रदान गरेका छौँ। क्यान्सर पीडित हुनुहुन्छ, उहाँलाई अहिले दिल्लीमा उपचाररत हुनुहुन्छ। यस हरियाली सामुदायिक वन उपभोक्ता समूहले दीर्घरोगी र क्यान्सर पीडितलाई रु 30,000 सहयोग प्रदान गर्दै आएको छ। हामीले यो सूर्यबहादुर कार्की उहाँको बिरामी चाँडै निको हुनुहोस्। कृष्ण रन्तेल उहाँ पञ्चायत माध्यमिक विद्यालयमा पढ्दै हुनुहुन्छ।
छात्रवृत्ति।
जुनसुकै वर्षमा एकचोटि गर्ने कार्यक्रम भएको हुँदा सबैजना यहाँ उपस्थित भइदिनु भयो। हरेक काम बिताएर यसरी सबै लाग्नुपर्छ सामुदायिकमा भन्ने कुरा म सल्लाहकारको संयोजकको तर्फबाट यहाँहरूलाई आग्रह गर्दछु।
कार्यक्रम हामीले मात्रै मनाउने होइन, धेरै समूहहरूले मनाउनु पर्छ। यो वन डढेलो नियन्त्रण किन गर्नुपर्छ भनेर यो बेलामा नै यो वन डढेलो नियन्त्रण कार्यक्रम गरिन्छ, अरू बेला गरिँदैन। यो चैत्र वैशाखमा वनमा पातहरू धेरै झरेर वन डढेलो हुन्छ। वन डढेलो लाग्दाखेरि हाम्रो ठुलो नोक्सानी हुन्छ। त्यसो भएर त्यो नोक्सानीलाई अग्रिम रूपमा सबैजनालाई जानकारी गरेर सूचना गरेर यो वन डढेलो नियन्त्रण गर्ने कार्यक्रम सञ्चालन गर्नको लागि समूहहरूलाई जिल्ला वन कार्यालयले र प्रदेश वन कार्यालयले, तपाईँको सङ्घीय वन मन्त्रालयले समेत यसको लागि उर्दी जारी गर्छ। त्यो उर्दी जारी गरेको आधारमा पथरी हरियाली सामुदायिक वनले आज यो कार्यक्रम गरेको छ। यो एकदमै असल कार्य गर्नुभएको छ। यहाँहरूको यो कार्यक्रम सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। जङ्गल भएन भने जल हुँदैन, जल भएन भने हामी बाँच्दैनौँ। यो जङ्गलबाट कति चिज हामीले उत्पादन गर्छौँ भने अहिले विश्व पर्यावरणमा ग्लोबल वार्मिङ भइरहेको छ। यो ग्लोबल वार्मिङ भनेको चाहिँ कस्तो भन्नु होला भने संसारमा सबैभन्दा धेरै वन कुन समूहहरूले र कुन देशले राखेको छ? हाम्रो नेपालले अहिले हाम्रो नेपालको भूभागको 45% जमिनमा वन क्षेत्र छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले यो ग्लोबल वार्मिङमा हामीले वन संरक्षण, पर्यावरण अहिले अन्तको हेर्ने भने सम्पूर्ण संसारभरिको हेर्ने भने 30% मात्रै छ अहिले यो वन जङ्गल।
30% भन्दा छैन। अन्त चाहिँ सबै कल कारखाना फाँडेर सरसफाइ गरेर अनेक कार्यक्रम गरेको कारणले गर्दा अन्त सिद्धिसकेको छ। नेपाल, भारत अनि तपाईँको दक्षिण संरक्षण गरेको बापतबाट जल उत्पन्न हुन्छ, वायु उत्पन्न हुन्छ, अक्सिजन हामीलाई तपाईँको एकजना मान्छे बाँच्नको लागि न्यूनतम 6वटा रुख चाहिन्छ। त्यो 6वटा रुखबाट निक्लेको हावा हामी जब लिन्छौँ अनि मात्रै हामी स्वस्थ बन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अहिले यो जलवायु परिवर्तनको ग्लोबल एकदम वार्निङ भइरहेको अवस्थामा हामीले 30% यो संसारमा बाँचेको जङ्गललाई हामीले संरक्षण गरिरहेको छौँ। यो जङ्गललाई संरक्षण गर्नुको लागि सम्पूर्ण उपभोक्ता साथीहरू लाग्नु भएको छ। एक ढिक्का भएर आज समूहको साँच्चै भन्ने हो भनेदेखि समूहको उपभोक्ता सबै उपस्थित रहनु भएको छ होला। यो जमिन चाहिँ नेपाल सरकारको हो, तर कमाएर खानुको लागि चाहिँ मजाले बनाऊ, संरक्षण गर, योबाट टुटफुट नगरिकन वनलाई संरक्षण गरेर योबाट आएको आम्दानी प्रशस्त रूपमा तपाईँहरूले प्रयोग गर्नु है भनेर नेपाल सरकारले दर्ता गरेर दिएको हो। अब चाहिँ तपाईँको वैज्ञानिक वन दिगो वन व्यवस्थापनको निर्देशिका कसरी बनाउने, कस्तो खालको बनाउने भनेर छलफल परामर्शमा हामी बस्यौँ। अब उहाँहरूले त्यो तयारी गरेर अनि त्यस पछाडि फेरि एकचोटि छलफलको लागि तपाईँहरूलाई बोलाउँछौँ। त्यस पछाडि चाहिँ हामी निर्देशिका जारी गर्छौँ। निर्देशिका जारी भएपछि त्यस पछाडि चाहिँ दिगो वन व्यवस्थापन, वैज्ञानिक वन व्यवस्थापन जे भने पनि कार्यक्रम तपाईँहरूको अगाडि बढ्छ भनेर क्षेत्रीय वन निर्देशक धरानको।
प्रजननशील पदार्थ, आगोको स्रोत र अक्सिजनको मात्रा, यति तीन चिजको संयोजनबाट चाहिँ यो आगो उत्पन्न हुन्छ र यो आगोबाट नै वन क्षेत्रमा झरेका यो जुन प्रजननशील पदार्थ जस्तै यो पात पतिङ्गाहरू भयो, स्याउलाहरू भयो, यी सुकेका चिजहरूमा सामान्य रूपमा चाहिँ आगो लागि भई यो वन विनाश हुन्छ। अब प्रचार प्रसार, सञ्चार अथवा आपतकालीन आइपर्यो भने हाम्रा सुरक्षाकर्मी लगायत वन कर्मचारी लगायत विद्यार्थी, शिक्षक लगायत सम्पूर्ण समुदायहरू चाहिँ उपस्थित भएर चाहिँ वन डढेलो निवारण गर्नुपर्छ।
लागिराख्ने डढेलोलाई कसरी नियन्त्रण गर्ने र वनलाई बचाउने, वनलाई मात्रै बचाउने भन्ने विषय होइन, वातावरणलाई पनि बचाउने हो, हाम्रो जीवनलाई पनि बचाउने हो, यो प्राणीको जगलाई पनि बचाउने हो, सबैलाई बचाउने। त्यो विध्वंसकारी हुन्छ देशका पनि। र केही समय अगाडि अस्ट्रेलियाका घटनाहरू हामीले देख्यौँ। नियन्त्रणमा लिन खोज्दा पनि विभिन्न स्रोत साधन प्रयोग गर्दा पनि त्यो आग लागि नियन्त्रण हुन सकेन। त्यसले त्यही नजिकको जनताको जनजीवनलाई मात्रै प्रभाव पारेन, विश्वभरिको जनसमुदायलाई विश्वको वातावरणमा असर गर्यो। अघि पनि आए विषय ग्लोबल वार्मिङको, जलवायु परिवर्तनका असर त्यो यहीँकोले गरेर मात्रै हुँदैन, विश्वभरिको विषय रहन्छ। सयौँचोटि हेरेको भन्दा एकचोटि गरेको पर्फेक्ट हुन्छ। हामी वन डढेलो अभियानमा यहाँ चाहिँ नलाग्ने उपायहरूको विषयमा हामी प्र्याक्टिकल्ली यहाँ केही कामहरू गऱ्यौँ, त्यो नै ठुलो सचेतना हो भन्ने मलाई लाग्छ। त्यसो हुँदा यो वन बचाउने भन्ने विषयले धेरै चिज बचाउने, अघि यहाँ पुरस्कार भनेर वितरण गऱ्यौँ, सहयोग वितरण गऱ्यौँ, त्यो सबै के त हाम्रो वन बच्दाखेरि र त्यहाँबाट भएको आम्दानीको कारणले गर्दाखेरि यो प्रत्यक्ष भयो। अप्रत्यक्ष योभन्दा धेरै ठुलो मूल्य छ यसको। वायु यो प्राण ऊर्जा हो। हरेक जनतासँग, हरेक तह तब्कासँग हामीले पुर्याउन जरुरी छ। यो एकीकृत प्रोग्राम हो, यहाँ मात्र उपभोक्ता हामी छैनौँ, स्थानीय जनसरकार पनि छ, हामी वन अभियानकर्मी पनि छौँ, प्रहरी प्रशासन पनि छ, सबै छौँ, हामी पत्रकार छौँ, सबै छौँ। त्यसो यो सबैको सामूहिक दायित्व हो। र म अघि राखिरहेको थिएँ वैज्ञानिक वन व्यवस्थापन हामीले भनिराख्दाखेरि त्यसबेला हामी वातावरणकर्मी पनि है, वातावरण बचाउने यो वैज्ञानिक वन व्यवस्थापनले हामी जैविक विविधतालाई बचाउने चाहिँ अभियान हो। यो सारा समाजलाई बचाउने अभियान हो, रोजगारी दिने अभियान हो। यो समग्रताको अभियान भनेको वैज्ञानिक वन व्यवस्थापन हो। हामीले वन फाँडेर त्यहाँनिर फुटबल मैदान बनाउन खोजेका थिएनौँ, होइन पनि, त्यो अहिले घटनाक्रमले पुष्टि गरिरहेछ। वन फाँडेर अन्य कुनै जग्गा जमिन बनाउने कुरा पनि गरेका होइनौँ। हामीले वैज्ञानिक वन व्यवस्थापन ती वनहरूलाई गरौँ भनेको हो जुन वन उत्पादनमुखी छन् सबै यो देशको 45% वनलाई हामीले वैज्ञानिक वन व्यवस्थापनको कुरो गरेको होइन। हामीले उपभोक्तामा हस्तान्तरण गर्ने, वन विज्ञानको सिद्धान्तका आधारमा गर्ने, हाम्रा अनुभवका आधारमा गर्ने र त्यहाँ वातावरण पनि बचाउँदै र एउटा नर्मल फरेस्ट भन्ने चाहिँ वन विज्ञानको एउटा सिद्धान्त छ, त्यो भनेको कस्तो भन्दाखेरि एउटा घर परिवारमा पनादीदेखि गुफ्राउसम्मको पुस्ता रहन्छ। यो वनमा पनि चाहिँ पनादीदेखि कुप्राउसम्मको पुस्ता रहने गरी 80 वर्षलाई चाहिँ हामीले चक्लाबन्दी बनाएर चाहिँ वन व्यवस्थापनको कुरा गऱ्यौँ। हामी त्यसको नमुना यिनीहरू हेर्न सक्छौँ। वैज्ञानिक वन व्यवस्थापन गरेका मोरङमा 40वटा समूहहरू छन्। लाई पनि अगाडि बढाउनु भन्ने विषयसँग यो वन डढेलो नियन्त्रण पनि छ। यो विगतमा परम्परागत व्यवस्थापन हुँदाखेरि वन डढेलोका समस्याहरू धेरै छे, तर वैज्ञानिक वन व्यवस्था वन डढेलो पनि एउटा मुख्य पाटो हो है। यहाँको हामीले फायर लाइनको कुरा गऱ्यौँ, अनि अरू पानी पोखरीका कुराहरू गऱ्यौँ, भने ट्याङ्कका कुरा गऱ्यौँ, अनि दमकलका कुरा गऱ्यौँ, ती व्यवस्थापन पनि बन्न सकेका छन्। त्यसले यो वन डढेलो मात्रै होइन, समाजमा पनि एउटा चाहिँ डढेलोको अवस्थामा भूमिका निर्वाह गर्छ। त्यसो हुँदाखेरि अबको आम्दानीको स्रोत, यहाँको वातावरण बचाउने, राष्ट्रिय आम्दानी, रोजगारी लगायतको विषय वैज्ञानिक वन व्यवस्थापन नै भएको हुँदाखेरि अब राज्यको नीति कार्यक्रम पनि त्यो भएको हुँदाखेरि अब यहाँको हाम्रो डिभिजनले पनि तुरुन्तको छिटोभन्दा छिटो चाहिँ यो व्यवस्थापन पद्धति जुन थियो तिनलाई सुचारू गर्नका निमित्त पनि म यसै सभा मार्फत चाहिँ आग्रह गर्न चाहन्छु र त्यो पहललाई अगाडि बढाउनका निमित्त म अनुरोध पनि गर्दै मेरा भनाइहरू अन्त गर्छु। धन्यवाद।
प्रमुख अतिथि वैज्ञानिक वन महासङ्घका केन्द्रीय कोष सदस्य प्रकाश पौडेलज्यू र प्रदेशका अध्यक्ष हाम्रा दिलराम राईज्यू र यहाँ सुरक्षाकर्मीज्यूहरू र पत्रकारज्यूहरू र सल्लाहकारज्यूहरू र क्षेत्र प्रमुखज्यूहरू र आम उपभोक्ताज्यूहरूमा यो जुन आजको यो जुन डढेलो सप्ताहका न्यानो हरित अभिवादन टक्राउँदै यो वन बाँचे सबै बाँचिन्छ है भन्ने एउटा जस्तो मलाई लागिरहेछ। किनकि हामीले हिजो मात्रै कार्यक्रम गऱ्यौँ, आज छात्रवृत्ति र जस्तो दीर्घकालीन रोगी र विद्यालयलाई अलिकति हामीले चाहिँ अग्रसरमा राखेको छौँ। सकेसम्म हामी विद्यालयमा सबै विद्यार्थीले पढ्नुपर्छ र शिक्षा हासिल गर्नुपर्छ र अगाडि बढ्नुपर्छ र गाउँ बनाउँदै यो देश बनाउनुपर्छ भन्ने भावनाका साथ हामीले केही सहयोग गरेका छौँ। अघि पनि भन्नुभयो कि यहाँ चाहिँ जस्तै सचिवज्यूले यो चाहिँ पूर्ण रूपमा सदुपयोग होस्, दुरुपयोग नहोस् भन्ने कुराहरू गरेका छ। र आज जुन हाम्रो यो कार्यक्रममा आइदिनु भयो प्रमुख अतिथि विशिष्ट अतिथिहरू र सम्पूर्ण उपभोक्ताजीहरू, यो हाम्रो वनलाई माया गर्नुभएको छ। हामी समिति भन्दा पनि हाम्रा धेरै उपभोक्ताज्यूहरूले नै हामीलाई चाहिँ यो वनलाई हिजोदेखि नै माया गर्नुभएको छ। र हामीले भन्ने बित्तिकै यहाँ समस्या पऱ्यो भने जतिखेर पनि हाम्रो उपभोक्ताजीहरू उपस्थित हुइदिनु भएको छ, उहाँहरूलाई एकदमै म अध्यक्षको तर्फबाट र हाम्रो यो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन भएको पनि घोषणा गर्छु। धन्यवाद।